यो चाहिँ सेड हाउस हो। यहाँनिर चाहिँ काटेर ल्याइसकेपछि यसरी चाहिँ सेडमा चाहिँ सुकाउँछौँ। अब यो सुकाइसकेपछि अलमोस्ट यो 2 हप्ता भइसक्यो। अब यसो हेर्दाखेरि यो त सुकिसकेको छ। अब सुकिसकेपछि अब यसलाई चाहिँ यसमा डाँठ पनि छ। अब यो डाँठ र पात चाहिँ अब बिस्तारै यसो गर्ने बित्तिकै यो पात चाहिँ निस्किहाल्छ। हेर्नुहोस् त, मसलाको रूपमा चाहिँ नभई नहुने एउटा चाहिँ मसलाको चाहिँ रूपमा लिने भएको हुनाले अब नेपालमा पनि अहिले यो प्रचलन अलिक बढेको छ यो मसलाको लागि पनि। अनि हामी यो सिकाली कृषि तथा जडीबुटी उत्पादन समूहले चाहिँ यो हामीले पनि पाइलटिङ रूपमा सुरुमा चाहिँ यो रोजमेरी कस्तो हुँदो रहेछ भनेर चाहिँ हामीले चाहिँ आफ्नो सामूहिक खेती र एकजना चाहिँ किसानले पनि लगाएको। हामीले यो चाहिँ योपालि भर्खर अस्ति चाहिँ दुई हप्ता जति भयो यो हार्भेस्टिङ गरेर लिएर आयौँ।
ललितपुर महानगरपालिकाको 21 नम्बर वडा खोकनामा रहेका छौँ। हामी सिकाली कृषि तथा जडीबुटी उत्पादन समूहको यो क्षेत्रमा छौँ। उहाँहरूले विभिन्न जडीबुटीलाई प्रशोधन गरेर बजारसम्म लाने कोसिस गर्नुभएको छ। मसँग यस समूहका अध्यक्ष बुद्धिरत्न डङ्गोलजी हुनुहुन्छ। नमस्ते, स्वागत छ।
हजुर नमस्ते, यहाँहरूलाई पनि स्वागत छ हाम्रो।
माथि हामी लालचन बेलचन टिपेर त्यो हेरेर तपाईँको आफ्नो यो समूहको क्षेत्रभित्र आयौँ होइन।
हजुर हजुर
त्यो आउँदाखेरि चाहिँ यो रोजमेरी सुकिरहेको हामीले देख्यौँ।
हजुर।
खास कसरी यसलाई के के बनाएर बजारसम्म लाँदै हुनुहुन्छ, सरसरी बताउनुहोस् न।
अब यो सबभन्दा पहिला चाहिँ अब रोजमारी हाम्रो नेपाली समाजमा पहिला खासै त्यति प्रचार प्रसारमा थिएन। आजकल चाहिँ धेरै कुराले चाहिँ यो प्रचार प्रसारमा आएको देखिन्छ। विशेष चाहिँ अब युरोपतिर यताउता विदेश जानेहरूले उहाँहरूले चाहिँ उतातिर युरोपमा चाहिँ मसलाको रूपमा चाहिँ नभई नहुने एउटा चाहिँ मसलाको चाहिँ रूपमा लिने भएको हुनाले अब नेपालमा पनि अहिले यो प्रचलन अलिक बढेको छ यो मसलाको लागि पनि। अनि हामी यो सिकाली कृषि तथा जडीबुटी उत्पादन समूहले चाहिँ यो हामीले पनि पाइलटिङ रूपमा सुरुमा चाहिँ यो रोजमेरी कस्तो हुँदो रहेछ भनेर चाहिँ हामीले चाहिँ आफ्नो सामूहिक खेती र एकजना चाहिँ किसानले पनि लगाएको। हामीले यो चाहिँ योपालि भर्खर अस्ति चाहिँ दुई हप्ता जति भयो यो हार्भेस्टिङ गरेर लिएर आयौँ। अब यो किसानहरूको लागि कस्तो ठाउँमा सबभन्दा पहिला चाहिँ रोप्ने भन्ने कुरा, अब यो चाहिँ बहुवर्षीय चाहिँ प्रजातिको जडीबुटी हो। बहुवर्षीय भनेपछि एकचोटि लगाइसकेपछि यो सधैँ चाहिँ अरू बेला चाहिँ रोपिराख्नु परेन, यसैमा काटेर मात्र लिने हो। त्यही भएर यो पर्मानेन्ट क्रपको रूपमा चाहिँ त्यो ठाउँमा चाहिँ अरू नलाउने हिसाबले नै रोप्नुपर्छ।
ए
हामीले चाहिँ सर्टेन केही प्लटहरू त्यही भएर पर्मानेन्ट प्लटको रूपमा राखेका छौँ। अब यो त्यसको मेन बोट नउखेलिकन त्यसलाई चाहिँ त्यसको मेन हाँगाहरू काटेर चाहिँ यो ल्याउने हो। अब हाँगा काटेर ल्याइसकेपछि धेरैको समस्या के हुन्छ भन्दाखेरि सुकाउने ठाउँ, कतिको हाइजिन हुन्छ छैन। फेरि धेरैजसो यो उपभोक्ताहरूले चाहिँ यो सुकाउने ठाउँ कस्तो छ के छ हाइजेनिकको कुरामा उहाँहरूले धेरै शङ्काहरू व्यक्त गरिरहेको हुन्छ। अनि म आफै पनि विदेशमा केही समय बसेको हिसाबले खानेकुरामा चाहिँ हेल्थ एन्ड हाइजिनलाई एकदमै मेन्टेन गर्नुपर्छ, होइन भने चाहिँ उपभोक्ताहरूलाई चाहिँ यसमा धेरै शङ्का उपशङ्का हुने, त्यसले गर्दाखेरि हाम्रो चाहिँ उत्पादकहरूको चाहिँ माल चाहिँ अथवा सामान बिक्री गर्न चाहिँ गाह्रो हुने अथवा त्यसमा चाहिँ सही मूल्य लिन गाह्रो हुने भएको हुनाले अब हामीले चाहिँ यो क्षेत्रमा अब यो चाहिँ सेड हाउस हो। यहाँनिर चाहिँ काटेर ल्याइसकेपछि यसरी चाहिँ सेडमा चाहिँ सुकाउँछौँ। अब यो सुकाइसकेपछि अलमोस्ट यो 2 हप्ता भइसक्यो। अब यसो हेर्दाखेरि यो त सुकिसकेको छ। अब सुकिसकेपछि अब यसलाई चाहिँ यसमा डाँठ पनि छ। अब यो डाँठ र पात चाहिँ अब बिस्तारै यसो गर्ने बित्तिकै यो पात चाहिँ निस्किहाल्छ। हेर्नुहोस् त, अब यो पातहरू यसरी आउँछ।
ओके,
अब यसरी चाहिँ अब यो अलमोस्ट मोटामोटी चाहिँ सुकिसकेको छ। अब
भनेको यो चाहिँ तपाईँहरूले एउटा त पातै बेच्नुहुन्छ, त्यो बाहेक
हजुर, अब विशेष अब पात चाहिँ यसको मेन अब उसमा बजारमा जाने। अब त्यसपछि यो दाँतको पनि अब मेरो अब समूहमा हामी छलफल त गरेका छैन, तर मेरो प्लान के छ भने यो दाँत पनि सुगन्धित छ कि अब यसलाई खेर फाल्नु भन्दा पनि अनि धुप बनाउनलाई पनि यसलाई चाहिँ पेरेर अरू अरू धुप मिसाउनेमा चाहिँ अरू अरू काठ राख्नु सट्टा त यो बास्नादार चाहिँ राख्यो भने राम्रो हुन्छ भन्ने मेरो अनुमान छ। र दुई चारजना चाहिँ यहाँ गाउँघरकै चाहिँ काम नभएको आमाहरूले चाहिँ घरमा बसेर वा धुप बनाउनेहरूलाई चाहिँ यसमा चाहिँ प्रयोग गर्नु पर्ला भनेर हामी त्यो सोचमा छौँ।
ओके, अब रोजमेरी मलाई एक ठाउँमा सोलुखुम्बुको कुनै एक ठाउँमा मलाई welcome गर्दाखेरि चाहिँ पानीमा रोजमेरीको पात धोएर राखिदिनु भएको थियो होइन।
हजुर हजुर हजुर
कस्तो पानी नै मगमग बास्ना सहितको छुट्टै फ्लेभर आएको थियो कि, गजब लागेको थियो होइन।
हजुर
फेरि आज म रोजमेरीको रिपोर्टिङ गर्दैछु भनेपछि अतिथि सत्कारमा पनि रोजमेरी गजब हुँदो रहेछ होइन।
ए हजुर।
तपाईँले त्यसरी पनि प्रयोग गर्ने गर्नुभएको छ?
अब यो कुरा मलाई पनि तपाईँले नयाँ जानकारी दिनुभयो। अब हामी त्यो हिसाबले पनि अब खोकना चाहिँ पर्यटक हिसाबले, आन्तरिक पर्यटक हिसाबले पनि अलिकति यसलाई विकास गर्दै लाने नगरपालिकाको वडाको कार्यक्रम भएको हिसाबले हामीले अब होमस्टे अथवा यहाँ आन्तरिक पर्यटकहरूको लागि चाहिँ हामीले पनि एउटा चाहिँ वेलकमको लागि चाहिँ रोजमेरी हामीसँग छ है भनेर तपाईँले जुन मलाई सूचना दिनुभयो त्यसरी हामीले पनि त्यसलाई पनि प्रयोग गर्ने चाहिँ अब कोसिस गर्नेछौँ।
ओके, अब यो यसलाई यसो हेर्दाखेरि फुल जस्तो पनि लाग्दो रहेछ होइन।
हजुर
यो चियापत्तीको रूपमा पनि प्रयोग गर्न सक्ने जडीबुटी अघि तपाईँले भनि नै हाल्नुभयो।
हजुर
यो तरकारीको मसला पनि हुने, यसले त्यो किसिमको चाहिँ छुट्टै फ्लेभर दिने कुरा गरिहाल्नुभयो।
पनि एकदम फ्लेभर दिनु एकदम
यसले अब लिभरसँग जोडिएका रोगहरूलाई सुधार गर्न पनि सहयोग गर्दो रहेछ, क्यान्सर लाग्नुबाट बचाउने पनि रहेछ, अनुसन्धानले त्यो भन्दो रहेछ।
हजुर
अब श्वास प्रश्वास कसैलाई समस्या छ भने त्यो यो नियमित खाँदाखेरि त्यसलाई अलिकति सहज पनि पार्दो रहेछ। अब कसैलाई खाना पच्दैन, पाचन प्रक्रियामा समस्या छ भने रोजमेरीको नियमित सेवन गर्यो भने चाहिँ पाचन प्रक्रिया सहज हुँदो रहेछ होइन।
त्यसले चाहिँ एकदम हजुर
यी बाहेक होइन, अब यी कुरालाई जोडेर रोजमेरी भनेको हरेक घरमा करेसाबारीमा एउटा दुईवटा बोट चाहिँ रोपिराख्नु पर्ने रहेछ भन्ने आवश्यकता चाहिँ ठहर भयो नि त।
हजुर हो, एकदम सही हो। अब खोकनाको लागि पनि यो रोजमेरी अब हल्का धेरैले एक दुई बोट घरमा हजुरले भने जस्तै चाहिँ एक दुई बोट गमलामा रोप्नेहरू पनि छ। अब यसलाई चाहिँ व्यावसायिक रूपमा चाहिँ लानु पर्ला भन्ने चाहिँ त्यो सोच थिएन। अब बल्ल हामीले समूहले गरिसकेपछि एकजना किसानले पनि म पनि मेरो पनि खाली जग्गामा रोप्छु नि भन्नु भयो, उहाँले पनि रोप्नु भयो। अब यसरी आइसकेपछि अब बिस्तारै अरू किसानहरूले पनि अब सायद उहाँहरूले चाहिँ नि चाहनुभयो भने हामी बिस्तारै यसलाई बढाउँछौँ। र अर्को चाहिँ रोजमेरीको फाइदा अथवा यसबाट किसानलाई चाहिँ सजिलो कुरा के पनि हुनसक्छ भन्दाखेरि चाहिँ अब यो रोपिसकेपछि अब यो पात बेच्न सकेन अथवा केही गरी कुनै बेला मार्केटमा गएन भने पनि यसबाट तेल पनि निकाल्न मिल्छ कि।
ए, रोजमेरीको तेल पनि बन्छ
रोजमेरीको तेल पनि एकदमै मार्केटमा यसको डिमान्ड छ।
भनेको यो चाहिँ के मसाजको लागि प्रयोग हुन्छ कि नियमित प्रयोग खाना पकाउनु तरकारी पकाउनलाई प्रयोग हुन्छ?
अब तरकारी खाना त होइन, तर यसको सुगन्धित तेलको रूपमा अरू अरू चाहिँ कस्मेटिक हरेक कुराहरूमा चाहिँ यसको चाहिँ तेल चाहिँ उपयोग हुँदो रहेछ।
ओके,
अनि त्यो हिसाबले पनि हामीले चाहिँ अब यसलाई चाहिँ
तपाईँहरूको लङ टर्म प्लानमा त्यो पनि छ।
हजुर एकदम। अब किन भन्दाखेरि किसानले अब रोपिसकेपछि उहाँहरूको मेहनत खेर नजाओस् भनेर एकैमा मात्र कन्सन्ट्रेट भयो भने, त्यसमा फोकस भयो भने कुनै बेला कुनै समय त्यो गएन भने किसानलाई चाहिँ घाटा पर्छ, उहाँहरूलाई नेगेटिभ फिल हुन्छ, त्यो नहोस् भनेर। अनि यो क्रपमा चाहिँ केही गरे गएन भने हामीले तेल पनि निकाल्न सक्छौँ। तेल पनि उत्तिकै महँगो छ, तर बजारमा नेपालको रोजमेरीको तेल नपुगेर विदेशबाट आयातित गरेको भन्ने कुरा धेरै सुन्छौँ। अनि त्यो हिसाबले चाहिँ हामी आफैले पनि प्रोडक्सन गर्न सक्यो भने त विदेशबाट लिएर आउनेमा चाहिँ अलिक कमी होला, हामीले पनि हाम्रो आफ्नै प्रोडक्सन हुन्छ भन्ने हिसाबले चाहिँ हामीले बिस्तारै यसलाई पनि अगाडि बढाएको।
ओके बुद्धिजी, मैले अर्को कुरा पनि सुनेको थिएँ कि रोजमेरी खेती चाहिँ जहाँ बाँदर लाग्छ नि, हुन त यहाँ तपाईँको क्षेत्रमा बाँदर लाग्दैन होला होइन, तर बाँदर लाग्ने थुप्रै पहाडी जिल्लाहरू छन् नि होइन, त्यहाँ बाँदरले धुरुक्कै बनाउँछ खाद्य बाली लगायो भने।
हजुर यहाँ त अहिलेसम्म बाँदर चाहिँ छैन। हजुर हजुर
त्यसको साटोमा रोजमेरीको खेती चाहिँ गजब हुनसक्छ, किनकि रोजमेरीको फ्लेभर चाहिँ बाँदरलाई पच्दैन, मन पर्दैन भन्ने पनि मैले सुनेको छु।
बाँदर ए
थोरै यो बारेमा के आइडिया छ?
मैले चाहिँ त्यो त थाहा छैन, तर हाम्रो यहाँको मेरो अनुभव अथवा हाम्रो समूहको अनुभव के छ भने हामीले केमोमाइल जुन लगाएको छौँ, अब यहाँ चाहिँ बाख्राहरूको अलिकति चाहिँ किन भन्दाखेरि यहाँको खोकनाको देउतालाई दुराइनीलाई चाहिँ बाख्रा उहाँको चराउने बाख्राहरू धेरै छ। अनि त्यो बाख्राहरूले चाहिँ यहाँ नजिकको वरिपरिको चाहिँ यो खेती किसान रोपिरहेको त्यस्तो खाइदिने धेरै छ। तर हामीले केमोमाइलमा चाहिँ उनीहरू हतपति नआउने कि त्यो नखाने भएको हुनाले किसानहरू चाहिँ त्यही भएर हाम्रो कामसँग धेरै जोडिन उहाँहरू पनि ए यो त बाख्राले पनि नखाने, यति खासै मेहनत पनि त्यति अरू जस्तै मेहनत स्पेसली यसलाई चाहिँ मेहनत गर्नु नपर्ने, साधारण रूपमै गर्दा हुने र अनि बजार पनि हामी समूहले त्यो सहजता गरेको हिसाबले उहाँहरू चाहिँ धेरै खुसी भएर हामीसँग जोडिरहेको देख्छौँ। अब हेर्दै जाउँ हामीले कति समय किसानलाई जोड्न सकिन्छ, कति समयसम्म, तर हाम्रो लङ टर्म सोच भनेको किसान यो खोकनाका किसानहरूलाई चाहिँ उहाँहरूलाई यो आय आर्जनमा उहाँहरूलाई चाहिँ जोड्नु छ।
हस्, धन्यवाद।